महेश बस्नेतले कारागारमा रहेका रवि लामिछानेलाई निर्दोष हो भने यो बिगो किन तिर्ने भन्दै प्रश्न उठाएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बराबरकै 2 करोड 74 लाख बुझाउँदै थुना बाहिरबाट मुद्दा लड्न पाऊँ भनेसँगै बस्नेतले यो प्रश्न उठाएका हुन्। निर्दोष भएको दाबी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपियाँ नमागिएको ब्याङ्क ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब यथार्थमा प्रश्न उठ्छ, यदि तपाईँ निर्दोष हो भने यो बिगो किन तिर्ने र यदि दोष स्वीकारेको हो भने पीडितहरूलाई महिनौसम्म अन्यायमा पारी सर्वोच्चसम्म पुनरावेदन र प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचियो भनेर प्रश्न गरेका रहेछन्। तिमी जस्ता नेता यो देशमा हुन्जेली रवि लामिछाने होइन, जनताले पनि न्याय पाउने छैनन्। महेश बस्नेत, सुन्यौ?